मेरो सपना जलाएको छैन।
फागुन 21मा तपाईँ निर्वाचनमा उठ्नुहुन्छ कि उठ्नुहुन्न?
गरी म आज नेपाली कङ्ग्रेस पार्टीमा जुडेका छु र सम्पूर्ण जेनजीलाई पनि अनुरोध गर्न चाहन्छु कि हामी एक। मेरो नाम मुस्कान खातुन हो। म चाहिँ तेजाब आक्रमणको अभियन्ता तथा मानव अधिकार कर्मी। आजभन्दा 5 वर्ष अगाडि मसँग तेजाब आक्रमण भएको थियो। यो हिंसालाई अन्त्य गर्नुपर्छ भनेर लगातार म 5 वर्षसम्म लागिरहेँ र तेजाब आक्रमणलाई अन्त्य गर्न सफल पनि भएँ। तर मलाई के लाग्छ भने तेजाब आक्रमण मात्रै एउटा हिंसा होइन, यस्ता धेरैवटा हिंसा छ कि जुन कि दिदी बहिनीहरूले खेप्नु परेका अवस्था छ। मेरो इच्छा चाहिँ के छ भने सम्पूर्ण प्रकारका हिंसालाई अन्त्य गर्न जरुरी छ। सम्पूर्ण महिला दिदी भाइ बहिनीहरूलाई फ्रिडम अनुसार बाँच्न अधिकार छ र आज म यो जेनजी भएका कारणले गर्दा सम्पूर्ण जेनजीहरूको विचारहरू बुझेको कुराहरू भन्न चाहन्छु। जेनजीले चाहेको हाम्रो देश प्रगति होस्, हाम्रो देशमा भएको भ्रष्टाचारको अन्त्य होस्, हाम्रो देशमा भएको सम्पूर्ण भोइलेन्सको अन्त्य होस् भन्ने चाहना सम्पूर्ण जेनजीका छ र म आशावादी छु। नेपाल कम्युनिस्ट पार्टीमा म जुडेका छु। सम्पूर्ण जेनजीलाई विनम्र अनुरोध गर्न चाहन्छु कि हामी एकता हुन जरुरी छ। यदि हामी एकता भयो भने अवश्य नै हाम्रो देश प्रगति हुनेछ, अवश्य नै भ्रष्टाचारको अन्त्य हुनेछ, अवश्य नै भोइलेन्सको पनि अन्त्य हुनेछ। त्यसै गरी म आज नेपाली कङ्ग्रेस पार्टीमा जुडेका छु र सम्पूर्ण जेनजीलाई पनि अनुरोध गर्न चाहन्छु कि हामी एकजुट भएर काम गरौँ, देशका लागि मरौँ, देशका लागि बाँचौँ र एउटा नेपाली भएका कारणले गर्दा सबैभन्दा पहिलो चिनिने भनेको हाम्रो देश, प्यारो देश नेपाल हो। हामी नेपाली हो भनेर गर्व गर्न जरुरी छ, आफ्नो माटोलाई पहिचान गर्न जरुरी छ। जुनसुकै देशमा भए पनि म नेपाली हुँ भनेर प्राउड फिल गर्न जरुरी छ। त्यसै गरी यहाँ हाम्रो उपस्थित हुनुभएको पुष्पकमल दाहालज्यू, माधव कुमार नेपालज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई सुरुबाट नै सपोर्ट गर्दै आउनुभएका हुनुहुन्छ र आजको खण्डमा पनि धेरै सपोर्ट गर्नुभएका हुनुहुन्छ। उहाँ जस्तो एउटा सिङ्गो नेपाली मेरो लागि लडेका थियो, बोलेका थियो, उभिएका थियो। त्यो सँगसँगै मेरो परिवार पनि मसँगै सपोर्टमा लागेको थियो, मेरो बाबा मम्मी, त्यसै गरी सम्पूर्ण दाजु दिदी भाइ बहिनी, त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा घनश्याम दाई, कमल दाई, धेरै यस्तो दाई दिदीहरू हुनुहुन्छ कि जुन कि उहाँहरूको सपोर्ट साथले गर्दा आज म यति बलियो हुन सकेँ, आफ्नो पीडालाई बिर्सिन सकेँ, आफ्नो यो आवाजलाई यो माझमा राख्न सकेँ। एउटा जाँदा जाँदै कुरा के भन्न चाहन्छु भने जसले मलाई तेजाब आक्रमण गरेको थियो उसले मेरो अनुहार जलाएको छ, मेरो सपना जलाएको छैन। त्यसरी नै सम्पूर्ण जेनजीलाई के भन्न चाहन्छु भने जसरी हजुरहरू अगाडि आउनु भएको हुनुहुन्छ यो पाइला कहिले पनि पछाडि नपार्नुहोस्। हामी जेनजीलाई पनि अगाडि आउन जरुरी छ, हामी जेनजीहरूलाई पनि चान्स मिल्न जरुरी छ। अवश्य नै हाम्रो देश परिवर्तन हुनेछ। धेरै धेरै धन्यवाद। मैले चाहेको एउटा आफू पनि जेनजी भएको कारणले गर्दा र सम्पूर्ण जेनजीको कुराहरू सुनिराख्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीले चाहेको परिवर्तन हो के होइन, जुन हामीले अब सानै उमेरबाट देख्दै आइरहेका छौँ त्यसरी नहोस्। अब आउने दिनमा चाहिँ हाम्रो नेपाल पनि धेरैभन्दा धेरै परिवर्तन होस् भन्ने मेरो चाहना छ। अर्को कुरा भने चाहिँ के भने भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्छ के होइन। सम्पूर्ण जेनजीको चाहना पनि त्यही नै हो, मेरो पनि चाहना त्यही नै हो कि भ्रष्टाचारको चाहिँ अन्त्य हुन जरुरी छ। र अर्को कुरा चाहिँ अब आउने दिनमा चाहिँ जेनजीहरूलाई पनि चान्स पाओस् के होइन। कतिपय कुराहरू हामीले अब बुझेर पढेर बोलिरहेको हुन्छौँ होइन, त्यसले गर्दा नै मलाई लाग्छ कि आउने दिनहरूमा चाहिँ जेनजीले पनि केही गर्न सक्नुहुन्छ, हामीले पनि केही गर्न सक्छौँ र उहाँहरूलाई पनि चान्स दिनुपर्छ भनेर नै।
जसरी तपाईँलाई चाहिँ यो पार्टीको केन्द्रीय कमिटीमा शीर्ष नेता पनि अटाएका छैनन्, तर तपाईँलाई आज सहसंयोजक माधव नेपालले केन्द्रीय कमिटीमा रहेको घोषणा गरिदिनु भयो। तपाईँ नेकपाको अब केन्द्रीय सदस्य हो।
मलाई चाहिँ लाग्छ कि अब हामी जुनसुकै ठाउँमा बसे पनि हामीलाई काम गर्न जरुरी छ होइन। मलाई चाहिँ के लाग्छ भने जुन मेरो यो अभियान थियो, जुन म 5 वर्षैबाट लागिरहेको थिएँ, मेरो यो अभियान चाहिँ निरन्तर रूपमा होस् र सातै प्रदेशमा पुगोस् के, किनकि मैले कतिपय ठाउँहरूमा मैले यो अभियान पुऱ्याएको सकेको थिएन होइन। हिंसा विरुद्ध मैले चाहेर पनि कतिपय ठाउँमा जान सकेको छैन। मेरो एउटा चाहना के छ भने हिंसाको चाहिँ जुनसुकै प्रकारका हिंसा हो, हिंसा चाहिँ अन्त्य हुनुपर्छ कि, र यो अवेरनेस चाहिँ घर घरमा सबैको कान कानमा पुग्न जरुरी छ कि। त्यही भएर नै मलाई लाग्छ कि यदि हामी कुनै ठाउँमा भयो भने चाहिँ अवश्य नै त्यो काम गर्न सहज हुन्छ जस्तो लागेर नै म जोडेका हुँ।
अब यहाँको राजनीतिक यात्रा कस्तो रहन सक्छ?
अब चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा राजनीति होस् या स्कुल लेभल होस् या कलेज लेभल होस् या ब्याचलर लेभल होस् होइन, हामीले हिँड्दै गर्दा, बुझ्दै गर्दा, पढ्दै गर्दा बुझ्ने कुरा हो होइन। अब यसमा भर्खरै लागेको छु होइन, अवश्य नै अब सकेसम्म बुझ्छु र सकेसम्म मेरो उद्देश्य मात्रै के हो भने मैले आफ्नो देशको लागि केही गर्नुपर्छ कि। जब म आफ्नो एउटा जन्म लिइसकेपछि आफ्नो धरतीमा होइन, आफ्नो भनौँ न देशमा, मेरो उद्देश्य चाहिँ के हो भने हामी मेरो मात्रै होइन सम्पूर्णजनाको उद्देश्य हुनुपर्छ कि म आफ्नो देशको लागि केही गरेर नै मरौँ भन्ने हुन्छ कि, त्यही नै उद्देश्य मेरो हो।
यो एउटा महिला अधिकारकर्मी, एउटा मानव अधिकारकर्मी भइसकेपछि तपाईँलाई मान्छेले समाजसेवीको रूपमा, तपाईँलाई मान्छेले अभियन्ताको रूपमा बुझ्थे, चित्रण गर्थे। तपाईँ एउटा पार्टीमा प्रवेश गरिसकेपछि तपाईँलाई बुझ्ने, तपाईँलाई चिन्ने तपाईँका शुभचिन्तकहरूले पार्टीमा लागेको कारणले गर्दा तपाईँबाट टाढा हुने, तपाईँलाई समर्थन नगर्ने, तपाईँलाई डर छ कि छैन कि एक दिन पार्टीमा लाग्नु पर्थ्यो भन्ने पहिलेदेखि प्लान थियो?
यस्तो हो, हामी पार्टीमै लाग्दा बित्तिकै नराम्रो भन्ने हुँदैन होइन। सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो विचार असल हुनुपर्छ कि होइन। म जुनसुकै ठाउँमा गए पनि जबसम्म मेरो विचार असल छ भने त्यसले चाहिँ हामीलाई कहिले पनि बिगार्दैन जस्तो लाग्छ कि होइन।
तर समर्थन गर्छ नि होइन?
समर्थन यस्तो हो, कसले कसरी लिनुहुन्छ भन्ने अर्थ राख्छ है। मेरो उद्देश्य के हो भने म जहाँसुकै भए पनि मैले चाहिँ गर्नुपर्ने राम्रो काम मात्रै हो कि।
तपाईँको स्थान महत्त्वपूर्ण छ, महत्त्वपूर्ण स्थान दिनुभएको छ, पद दिनुभएको छ पार्टीले पनि होइन। तपाईँले अब महिला भइसकेपछि र मानव अधिकारको क्षेत्रमा काम गर्ने भइसकेपछि तपाईँले आफ्नो पार्टीभित्र महिलाको लागि, त्यस्तै प्रताडित क्षेत्र र पक्षको लागि तपाईँले के कति काम गर्ने एउटा योजना तयार पार्नु भएको छ तपाईँले पार्टीभित्र र देशको लागि चाहिँ?
यस्तो म चाहिँ अब यो पार्टीमा आउनुभन्दा अगाडि नै 5 वर्षसम्म निरन्तर रूपमा महिला दिदीबहिनीहरूको लागि लडेको हुँ, आवाज उठाएको हुँ, बोलेका हुँ होइन। एउटा तेजाब आक्रमण मात्रै एउटा हिंसा होइन, जघन्य अपराध होइन कि। यस्ता कैयौँ यस्तो घटना छ कि जुन कि दिदीबहिनीहरूले ज्यानसम्म गुमाउनु परेको अवस्था देखेका छौँ होइन। हरेक युवतीहरूको, हरेक महिला दिदीबहिनीहरूको एउटा चाहना हुन्छ कि म पनि आफ्नो जीवनमा केही गरौँ भनेर है। तर कतिपय गाउँघरमा बालविवाहको केसेसहरूले गर्दा उसले आफ्नो चाहेको कुरा पुरा गर्न सकिरहेको छैन होइन। तर मेरो चाहिँ अब यसमा लागिसकेपछि, पार्टीमा लागिसकेपछि मेरो उद्देश्य के हो भने म चाहिँ एउटा घर घरमा पुग्न सक्छु होइन, घर घरमा पुगेर पनि आवाज उठाउन सक्छु र हरेक महिला दिदीबहिनीहरूलाई अगाडि बढाउन सक्छु। र मेरो एउटा विचार चाहिँ के हो भने एउटा मुस्कान खातुन मात्रै होइन, हरेक दिदीबहिनीहरू अगाडि आउनुपर्छ, हरेक दिदीबहिनीहरू अगाडि आएर बोल्न जरुरी छ। उसको चाहे जेसुकैको हक र अधिकारको बारेमा यदि बोल्यौँ भने अवश्य नै राम्रो हुनेछ जस्तो लाग्छ।
अन्तमा फागुन 21मा तपाईँ निर्वाचनमा उठ्नुहुन्छ कि उठ्नुहुन्न?
अहिले चाहिँ म उमेर पुगेको छैन होइन।
उमेर पनि पुगेको छैन होला है?
सबैभन्दा ठुलो कुरा चाहिँ मेरो यो सिक्ने अहिले समय हो है। पहिला सबैभन्दा ठुलो कुरा चाहिँ मैले सोचेको कुरा, मलाई चाहिँ जुनसुकै काम गर्नुभन्दा अगाडि मैले सिकेर गर्नुपर्छ या पढेर गर्नुपर्छ कि होइन। जबसम्म म सिक्दिनँ, जबसम्म मैले पढ्दिनँ नि त्यो काम गर्नु हुँदैन कि। किन गर्नु हुँदैन भने रङ हुनसक्छ नि त है। मैले अहिले अब राजनीति, अब सरी पार्टीमा जुडिसकेपछि चाहिँ मैले धेरै कुराहरू सिक्छु र आउने टाइममा मेरो उमेर पुगिसकेपछि अवश्य उठ्यो भने चाहिँ मैले त्यो समयमै आफ्नो देशका लागि, आफ्नो भनौँ न दिदी भाइ बहिनीहरूको लागि मैले गर्नुपर्ने काम गर्न सक्छु के।